झट्ट हेर्दा पोखरीमा मरेका भ्यागुता तैरिरहेको जस्तो देखिने यो दृश्य कुनै पनि पोखरीमा भ्यागुतो तैरिएको भने होइन। यो दृश्य सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका 13 को महाकालेश्वर मन्दिर छेउको पोखरीमा भएको घटना हो। यहाँको एक पोखरीमा 16वटा बाँदर डुबेर मरेका छन्। बाँदरको हुल सदाभन्दा अस्वाभाविक तरिकाले चिच्याइरहेको सुनेर हेर्न जाँदा केही मरेर तैरिएको र केही छटपटिरहेको देखेको स्थानीय क्षेत्रबहादुर दुलालले बताए। धान खेतमा पानी थुन्न गएका क्षेत्रबहादुरले सधैँभन्दा अलि फरक तरिकाले बाँदरहरू चिच्याएको सुनेर पोखरीमा हेर्न पुगे। आफूले देख्दा देख्दै पनि डुबेकालाई बचाउने शैलीमा बाँदरहरू लगालग पानीमा हाम फाल्न थालेपछि होहल्ला गरेर गाउँलेहरूलाई बोलाएको उनले बताए। क्षेत्रबहादुरको आवाज सुनेर छिमेकी कुस्माखर दुलाल पनि सुरुमा त छक्क परे। त्यसपछि जम्मा भएका गाउँलेले पोखरीमा हाम फाल्न ठिक्क परेका बाँदरको हुल धपाए, डुबेर छटपटाइरहेकालाई बाहिर निकाले। यो के अनर्थ हुन लागेको भनेर सुरुमा त अचम्ममा परे उनीहरू। स्थानीय कुलप्रसाद दाहालले भने 9वटा बाँदरलाई बचाउन सकियो, 16वटा मरेछन्, अरूलाई धपाउन पनि गाह्रो भयो। घटनाले गाउँलेलाई अचम्मित पार्नुका साथै दुखी बनाएको उनले बताए। गाउँलेहरू मिलेर बाँसले बाँदर निकालेको उनले बताए। पोखरी वर्षाको पानीले आधा आधी भरिएको थियो। गाउँलेले तत्कालै प्रहरीलाई घटनाको जानकारी गराए। एउटा बाँदर आएर पहिलेदेखि नै उक्त पोखरीको छेउमा उभिएर घोरिएर हेर्ने गरेको देख्दै आएको केहीले बताएका छन्। जिल्लाका विभिन्न क्षेत्रमा 100 भन्दा बढी समूहमा राता बाँदर छन्। बाँदर विशेषज्ञ मुकेश चालिसे भने यसरी बाँदरले छाया देखेर हाम फालेको हुने कुरा लगभग असम्भव भएको बताउँछन्। बाँदर पानीमा मज्जाले पौड्न सक्छ। पोखरीमा कुनै खानेकुरा लिने होडमा यो भएको हुन सक्छ उनले भने, या पोखरीमा करेन्ट लगाएको हुन सक्छ। त्यत्तिकै बाँदरले हाम फाल्दैनन्। यसरी बाँदरले सामूहिक रूपमा हाम फालेको कुरा पहिलोपल्ट सुनेको उनले बताए। बाँदर के कारणले पोखरीमा हाम फालेर मरे त, यसको अनुसन्धान भइरहेको पनि चालिसेले बताए।